नमस्कार सम्पूर्णमा, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यो भिडियोमा चाहिँ मैले ट्रेड टावरको आइपिओ चाहिँ कति बजे बाँडफाँड हुन्छ, यसको ओपनिङ रेन्ज चाहिँ कति छ, कतिमा कारोबार हुन्छ, कतिजनाको चाहिँ हात खाली हुन्छ, कतिजनाले चाहिँ यो आइपिओ पर्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। र आज असार 1 गते ट्रेड टावर लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड हुन गइरहेको छ। आज आइतबार बिहान 9 बजे बाँडफाँड हुने हो र कम्तीमा 11 बजेसम्म हामीले हेर्न पाउँछौँ। हामी गुगलमा गएर आइपिओ रिजल्ट, IPO.result अथवा CDSC.result भनेर पनि हामीले त्यहाँबाट हेर्न सकिन्छ आफ्नो डिमेट नम्बर राखेर। र आइपिओ भर्ने चाहिँ यसमा 21,71,154 जना रहेका छन्, जसमध्ये जम्मा आइपिओ पर्ने भनेको 3,29,650 जनाको लागि हो र 18,41,504 जनाले चाहिँ यसको आइपिओ पाउँदैनन्। र यसमा पनि अर्को कुरा के हुन्छ भने यदि यो आइपिओ एकजना हामी कसैलाई पर्यो भने यसको सुरुमा चाहिँ कारोबार हुने पहिलो सेयरको कारोबार चाहिँ 123देखि 123.09देखि 369.27 भन्दा तल रहेको छ। यसको मतलब मिनिमम पनि हुन सक्यो, म्याक्सिमम पनि हुन सक्यो, त्यसको बिचमा जति पनि हुन सक्यो। न्यूनतम पनि एक किता बराबर हामीले 23 रुपियाँ सुरुमै नाफा गरिहाल्छौँ भने त्योभन्दा बढी 200 300 कति हुन्छ त्यो। र यो कम्पनीको इपिएस चाहिँ अर्निङ पर सेयर रहेको छ 5.63। यसबाट पनि हामीले यो कम्पनी राम्रै छ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। र आइपिओ पर्यो भने त कम्तीमा पनि 4-5 हजार भइहाल्छ, त्यति भइसकेपछि हाम्रो खर्च पनि तरिहाल्छ है त। ल, यस्तै प्रकारका भिडियोहरू मैले नियमित रूपमा लिइरहन्छु, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु होला र के कस्तो भिडियोहरू आवश्यक पर्छ आइपिओ सम्बन्धी त्यो बारेमा चाहिँ कमेन्ट गर्नु होला है त। हस् त।